नमस्ते साथीहरू, आज चाहिँ मैले नयाँ विद्यार्थीहरूको लागि भोइल साउन्डहरू लिएर आएको छु। भोइल साउन्ड चाहिँ 21वटा हुन्छन्, 21वटा। बेसिक भोइल चाहिँ 10वटा हुन्छन् र अर्को रहेको छ डबल भोइल। डबल भोइल चाहिँ 11वटा। 11वटा गरी 21वटा चाहिँ टोटल भोइल पढ्नेछौँ हामी। यो चाहिँ नयाँ विद्यार्थीको लागि हो। सुरुमा स्टडी गर्ने विद्यार्थीहरूको लागि चाहिँ अ आ कसरी लेख्ने र अ वा के के हुन्छन् त भोइल साउन्डमा हेरौँ। आज चाहिँ हामी बेसिक भोइलमा मात्र जाउँ। बेसिक भोइल चाहिँ 10वटा। बेसिक भोइलमा सर्वप्रथम नेपालीमा अबाट सुरु हुन्छ भने चाहिँ कोरियामा चाहिँ आबाट सुरु हुन्छ। अब चाहिँ सुरु गरौँ। आ, आ भयो। यतातिर चाहिँ रब बनाऊ। यो कसरी हुन्छ त भने चाहिँ पहिला एउटा जेरो गर्ने, जेरो जस्तै, अनि टी गर्ने, यसरी टी गर्ने, यो चाहिँ आ हुन्छ। त्यसपछिको अक्षर हुन्छ या। त्यसैमा डबल लाइनिङ गरेपछि चाहिँ या हुन्छ। रफमा जाउँ, कसरी गर्ने त या पनि पहिला चाहिँ जेरो बनाउने, त्यसपछि चाहिँ डबल टी जस्तै दिने, अनि या भन्छ। तपाईहरू चाहिँ कपीमा लेख्न सक्नुहुन्छ। यो चाहिँ रब भइहाल्यो हैन, मेटाइहालौँ। आ या, त्यसपछि अ हुन्छ। अ रफमा जाउँ। अ भन्नाले चाहिँ एउटा जेरो, आको ठिक उल्टा जस्तो टी गरेपछि अ हुन्छ। त्यसपछि रहेको छ य। य, य, य कसरी बन्छ त? रफमा जाउँ, एउटा जेरो लिने, त्यसपछि चाहिँ डबल टी हानिदिने बायाँतर्फ। य, आ या अ य, आ या अ य भयो। य पछि चाहिँ ओ रहेको छ। ओ तलबाट चाहिँ माथि दिनुपर्छ। यो चाहिँ ओ एकदम इजी छ, पहिलोचोटि हेर्नेलाई अलि अप्ठ्यारो लाग्न सक्छ। आ या अ य चारवटा सिक्यौँ राम्रोसँग। त्यसपछि रहेको छ ओ। ओ चाहिँ प्र्याक्टिस गरौँ। एउटा जेरो लिने अनि तलबाट टी जस्तै बनाउने, यो चाहिँ ओ। अनि यो डबल दिने, यो चाहिँ यो हुन्छ। योलाई नि रफमा प्र्याक्टिस गरौँ। यो एउटा जेरो दिने, त्यसपछि चाहिँ डबल लाइन दिने तलबाट, यो चाहिँ यो हुन्छ। हामीले चाहिँ के पढ्यौँ? आ या अ य ओ यो। राम्रोसँग हेरौँ। आ या अ य ओ यो। यो चाहिँ भयो आया अ य ओ यो। त्यसपछि हेरौँ उ। त्यसपछि उ हुन्छ। उ ठ्याक्कै तल उल्टा हुन्छ उ चाहिँ। त्यसपछि यु, यु पनि यमा चाहिँ जहिले नि डबल लाग्छ। यो चाहिँ यु। त्यसपछि रहेको छ उ, अर्को उ। यो पनि उ नै हो। उ अनि इ, यसलाई इ भन्छ। अब भयो आ या अ य ओ यो उ यु उ इ। हेरौँ आ या अ य ओ यो उ यु उ इ। टोटल कति भयो त? बेसिक भयो 10वटा। 1 आ या अ य ओ यो। त्यसपछि रहेको छ उ यु उ इ। यो चाहिँ बेसिक भोइल भयो। अब अर्को भिडियोमा डबल भोइल लिएर आउनेछौँ। यिनै प्रयोग हुन्छन् डबल भोइलमा चाहिँ, यिनी शब्दहरूबाट चाहिँ डबल भोइल बन्छ।